नमस्कार, स्वागत छ कार्यक्रम खोज खबरमा। म पुष्कर खतिवडा। कार्यक्रममा आज हामी समाज कल्याण परिषदभित्र चलिरहेको किचलो र परिषदका अध्यक्ष, पदाधिकारी, कर्मचारीको मनलाग्दीको चरम नमुनालाई पर्दाफाश गर्नेछौँ। समाज कल्याण परिषदको कार्यालयभित्र प्रवेश गर्ने बित्तिकै ठूला अक्षरले भित्तामा लेखिएको देखिन्छ, आत्मसाक्षी राखी मन, वचन र कर्मले सेवा गरौँ। तर ती अक्षरमा लेखिए जसरी काम हुँदैन समाज कल्याण परिषदमा, त्यहाँ यसको ठिक विपरीत काम हुने गरेको छ। कर्मचारी भित्र मौलाउँदो दण्डहीनता पदाधिकारी भित्रको राजनीतिक दम्ब मात्र होइन, अनियमितताको पर्याय नै बनेको छ यति बेला समाज कल्याण परिषद। सगरमाथा टेलिभिजनले यस अघि पनि पटक पटक विभिन्न शीर्षकमा भएका भ्रष्टाचारका घटनालाई श्रृङ्खलाबद्ध रूपमा उजागर गरिरहेको छ। यही मेसोमा हामीलाई अर्को प्रमाण हात लागेको छ। महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रीले त्यही भित्रका केही पदाधिकारीको मिलेमतोमा आफू खुसी केही संस्थालाई रकम बाँडेको तथ्य आज हामी पर्दाफाश गर्दैछौँ। आखिर कसरी सकियो करोडौं रकम समाज कल्याण परिषदले, सप्रमाण खुलासा, हेरौँ यो रिपोर्ट।
समाज कल्याण परिषदमा पदाधिकारीको मनलागी, परिषदले जथाभावी रकम बाँडेको खुलासा, नियम विपरीत रकम बाँड्न मन्त्रीको दबाब। महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री थममाया थापा र केही पदाधिकारीहरूले विभिन्न 33 संस्थालाई आफू खुसी रकम बाँडेको प्रमाण सगरमाथा टेलिभिजनलाई प्राप्त भएको छ। परिषदले चालु आर्थिक वर्षमा सङ्घ संस्थालाई अनुदान रकम वितरण गर्न झण्डै 1 करोड रुपैयाँ बाँडेको थियो। नजिक र चिने जानेका सङ्घ संस्थालाई अनुदानको रकम दिनकै लागि परिषदले नियम अनुसार राष्ट्रिय स्तरको दैनिक पत्रिकामा सूचना समेत प्रकाशन नगरेको खुलेको छ। यस्तो छ मन्त्री तथा केही पदाधिकारीले जथाभावी बाँडेको रकम विवरण। असल शासन क्लब जिसस दार्चुला 3 लाख, म्याग्दी मगर समाज काठमाडौँ 4,50,000, सामुदायिक वातावरणीय विकास केन्द्र कञ्चनपुर 3,50,000, नवप्रतिभा समूह कैलाली 3 लाख, सोलुखुम्बु फाउन्डेसन सोलुखुम्बु 3,50,000, महिला सशक्तिकरण समाज कञ्चनपुर 3,50,000, परिवर्तन समाज नेपाल डोटी 4 लाख, महिला उत्थान समाज बैतडी 3,50,000, महिला मुक्ति मञ्च डडेलधुरा 3 लाख, पुकार अपाङ्ग अशक्त समाज झापा 2,50,000, जनहित कल्याण महोत्तरी 2,50,000, शान्ति समाज नेपाल काठमाडौँ 2,25,000, मानव अधिकार र विकास केन्द्र सिरहा 4 लाख, दलित सेवा सङ्घ सिन्धुली 2 लाख, क्यान्सर समाज नेपाल काठमाडौँ 3 लाख, जनसेवा युवा उत्थान केन्द्र धनुषा 4 लाख, जित बहादुर सिन्जाली मगर साहित्य प्रतिष्ठान काठमाडौँ 2 लाख, नारी उत्थान केन्द्र कञ्चनपुर 3 लाख, समृद्ध कर्णाली अभियान हुम्ला 2,50,000, बन्धु मिलन युवा समिति बझाङ 2,50,000, महिला तथा बाल बालिका उद्धार केन्द्र गोर्खा 5 लाख, समृद्धि नेपाल 3 लाख, समृद्धि मञ्च कालीकोट 3 लाख, बहुउद्देश्यीय अनुसन्धान विकास र नमुना नेपाल काठमाडौँ 2,50,000, राष्ट्रिय शारीरिक अपाङ्ग सङ्घ ललितपुर 2,50,000, एकीकरण नेपाल गोर्खा 2,50,000, किताबी चरो काठमाडौँ 2,50,000, एपी थेरापी एसोसिएसन काठमाडौँ 3 लाख, भिजन नेपाल सिन्धुली 2,50,000, दुर्गा दशरथ स्मृति प्रतिष्ठान कैलाली 2,50,000, हिल नेपाल काठमाडौँ 3 लाख, महिला मानव अधिकार जागरण अभियान झापा 3 लाख, गतिशील जनचेतना अभियान गुल्मी 3 लाख, जम्मा 79,97,500। हामीले यो विषयमा रकम बाँड्ने समयमा परिषदको निर्णायक पदमा बसेका सदस्य सचिव दिल्लीराज भट्टसँग जिज्ञासा राख्यौं, के आधारमा बाँड्नुभयो यो रकम?
सदस्य सचिवको कुनै पनि संस्था छैन, सिफारिस गरेका संस्था पनि छैन। यो विषयमा सुरुबाटै यसको विज्ञापनको प्रक्रिया सुरुबाटै केही कुरामा म अनभिज्ञ नै छु। वास्तवमा यो सबै कुरा उपसमितिलाई थाहा छ। यो सङ्घ संस्था अनुदान जो वितरण यो समिति बनाइएको छ, कार्य सञ्चालन समिति, कार्य सञ्चालन समिति माननीय मन्त्रीज्यूकै अध्यक्षता अथवा यस परिषदका अध्यक्षज्यू अध्यक्षतामा बस्ने गर्दछ र 7 जनाको कार्य सञ्चालन समिति छ। त्यो समितिले गठन गरेको र निर्देशिका बमोजिम भएको उपसमितिले नै यसको व्यवस्था गर्दछ। यो र यसको छनौट, यसको सिफारिस सबै गर्दछ र यसमा उपसमितिलाई पनि बढी जानकारी छ, को कसका संस्था परे, कति परे, कस्ता संस्था परे, यो विषयको डिटेल मसँग छैन।
कस्तो अचम्म, कसरी यी संस्थाहरू छनौटमा परे सदस्य सचिवज्यूलाई नै थाहा छैन रे। तर समाज कल्याण परिषद ऐन 2049 को दफा 8 को उपदफा 5 मा परिषदको निर्णय सदस्य सचिवद्वारा प्रमाणित गरिने उल्लेख छ। यो अवस्थामा कसरी बाँडियो यो रकम? परिषद स्रोतका अनुसार परिषद अध्यक्ष थमाया थापा, उपाध्यक्ष नीलमणि बडाल, कोषाध्यक्ष वीरबहादुर ठगुन्ना लगायतको मिलेमतोमा रकम जथाभावी बाँडिएको हो। रकम बाँड्न मन्त्रीले नै दबाब दिएको प्रमाण समेत फेला परेको छ। परिषदले गत वैशाख 16 गते सङ्घ संस्थालाई अनुदान रकमका लागि प्रस्ताव पठाउने सूचना परिषदको वेबसाइटमा राख्ने निर्णय गरेको थियो। परिषद विज्ञहरू पत्रिकामा सूचना समेत ननिकाली पदाधिकारीहरूले मनलागी ढङ्गबाट रकम वितरण गर्न नपाउने बताउँछन्।
जो सिस्टम छ फ्लो, जसको लागि हामी दिइरहेछौँ, 50,000 संस्था छ यो देशमा, त्यसलाई सूचनाको हकबाट वञ्चित गर्नु मिलेन नि त। सार्वजनिक सूचना गरेर दिएको भए ल ठिकै छ, संस्थाले दिए त राम्रो कुरा हो, तर त्यो सबैसँग सूचना चाहिँ हुनुपर्थ्यो मेरो विचारमा। त्यो नगरेको यसकोबाट नियतमा चाहिँ अलिकति शङ्काको घेरामा लागेको छ। यसलाई चाहिँ विस्तृत छानबिन एकचोटि गर्नै पर्ने हुन्छ जस्तो लाग्छ मलाई।
जथाभावी रूपमा भएको रकम वितरण त एउटा उदाहरण मात्रै हो। परिषदका पदाधिकारीहरूले कानुन कुल्चिएर मनलागी मचाएको प्रमाण निरन्तर रूपमा फेला परिरहेको छ। जबसम्म परिषदभित्रको विकृति रोकिँदैन तबसम्म हाम्रो खबरदारी निरन्तर रहन्छ। ब्युरो रिपोर्ट, खोज खबर।
हो, स्रोतका अनुसार परिषद अध्यक्ष थम्माया थापा, उपाध्यक्ष नीलमणि बडाल, कोषाध्यक्ष वीरबहादुर ठगुन्ना लगायतको मिलेमतोमा रकम जथाभावी बाँडिएको हो। के समाज कल्याण परिषदमा पदाधिकारीलाई यसरी मनलाग्दी जथाभावी रकम बाँड्ने छुट छ? अब यसको वास्तविकता चाँडोभन्दा चाँडो बाहिर आउनुपर्छ। परिषदले गत वैशाख 16 गते सङ्घ संस्थालाई अनुदान रकमका लागि प्रस्ताव पठाउने सूचना परिषदको वेबसाइटमा राख्ने निर्णय गरेको थियो। हुन त अहिले यो विषयमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले समेत अनुसन्धान गरिरहेको छ। भोलिका दिनमा अनुसन्धानले देखाउने चाहे जो कोही दोषी पाओस्, दोषी जोसुकै होस्, त्यसलाई कारबाही हुनै पर्छ। कार्यक्रममा एकैछिन ब्रेकपछि समाज कल्याण परिषद भित्रको अर्को विकृति उजागर गर्नेछौँ, हेर्दै गर्नुहोला। ब्रेकपछि स्वागत छ, कार्यक्रम हो खोज खबर। भ्रष्टाचार र अनियमितताका कारण चर्चामा आइरहने एउटा सरकारी कार्यालय समाज कल्याण परिषद कहिले आइएनजीओ एनजीओ को सम्पत्तिमा लुट त कहिले आफू खुसी बजेटको दुरुपयोग, यो या त्यो विभिन्न आरोपमा मुछिने समाज कल्याण परिषदमा अहिले पुनः अर्को नयाँ नौटंकी सुरु भएको छ। नौटंकी यतिसम्म छ कि परिषदका अध्यक्ष तथा पदाधिकारीले अदालतको आदेशलाई समेत मानेका छैनन्। सर्वोच्च अदालतको आदेश समेत व्यवस्था र अटेर गर्दै आएका परिषदका अध्यक्ष र पदाधिकारीले मनपरी रूपमा समाज कल्याण परिषद चलाइरहेका छन्। के हो घटना अनि के छ त परिषदको वास्तविकता, हेरौँ यो रिपोर्ट।
समाज कल्याण परिषदमा अर्को नौटंकी, परिषद अध्यक्ष र पदाधिकारीको मनपरी, सर्वोच्च अदालतको आदेश समेत बेवास्ता। हामी समाज कल्याण परिषदभित्रका विकृतिको श्रृङ्खला निरन्तर रूपमा उजागर गरिरहेका छौँ। जति जति परिषदभित्रका विकृतिको श्रृङ्खला बाहिर आउँछ उति नै नयाँ तथ्य फेला पर्दै गएका छन्। अदालतको आदेश बेवास्ता। साउन 18 गते मन्त्री परिषदको निर्णय अनुसार महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयले समाज कल्याण परिषदका सदस्य सचिव डिल्लीराज भट्टलाई अनियमितता छानबिनका लागि भन्दै मन्त्रालयमा हाजिर हुन पत्र काट्यो, तर उनी हाजिर हुन गएनन्। आफूमाथि अन्याय भएको भन्दै सर्वोच्च अदालत पुगे। अदालतले सदस्य सचिवलाई यथास्थानमा काम गर्न दिनु भन्दै अन्तरिम आदेश जारी गर्यो। यही अदालतको आदेश लिएर परिषद पुगेका सदस्य सचिवले परिषदमा काम गर्न पाएनन्। उनको कार्यकक्षको ताला समेत खोलिएन। उनलाई परिषदकै एउटा कोठाको कुनामा राखेर खाली कागजमा हाजिरी गराइयो। यो विषयमा हामीले परिषदका उपाध्यक्ष नीलमणि बरालसँग जिज्ञासा राख्यौं, सर्वोच्च अदालतको आदेश किन कार्यान्वयन हुन सकेन? हाम्रो प्रश्नमा उपाध्यक्ष बराल नयाँ सदस्य सचिव आएर बोर्ड झुन्ड्याएर काम गरिसकेको अवस्थामा उनलाई काम गर्न दिन नमिल्ने बताउँछन्।
उनलाई हटाइएको पनि थिएन, कुनै कारबाही पनि गरिएको थिएन, उनलाई निलम्बन गरेको पनि होइन, उनलाई बर्खास्त गरेको पनि होइन। तपाईको विषयमा केही उजुरीहरू आएका छन्, त्यो यथार्थमा के हो? हाल तपाई मन्त्रालयमा, महिला मन्त्रालयमा आएर बस्ने र हामीलाई उजुरी छानबिन गर्ने एउटा मौका दिनुहोस् भनेर मात्रै नेपाल सरकारले निर्णय गरेको हो। तर उनले जबरजस्ती परिषदमा आउने काम गरे र जब शुक्रबार उनले हामीले थाहा पायौँ कि सर्वोच्च अदालतमा मुद्दा दायर गरे भन्ने कुरा पनि थाहा पाइयो। अब सर्वोच्च अदालतले उनलाई स्टे अर्डर, कारण देखाउ स्टे अर्डर गरिसकेको अवस्थामा हामीले चाहिँ यहाँ त्यस पछाडि जुन पहिलेको घटना घटिसके पछाडि नेपाल सरकारले प्रधानमन्त्री कार्यालयको सिफारिसमा राजेन्द्र प्रसाद पौडेललाई यो समाज कल्याण परिषदको सदस्य सचिवमा नियुक्ति गर्यो। मन्त्री परिषदले नियुक्ति गरिसके पछाडि र उनको बोर्ड झुन्डिसकेपछि, उनको बोर्ड राखेर उनले काम कारबाही सुरु गरिसके पछाडि उनले चाहिँ स्टे अर्डर गरेर आइसकेपछि अहिले उनलाई त्यो पुरानो कार्यकक्षमा राख्न सकिँदैन नियमले।
तर उपाध्यक्षज्यूले यसो भनिरहँदा सर्वोच्च अदालतको अन्तरिम आदेशमा स्पष्टसँग भनिएको छ, सदस्य सचिवका हकमा नेपाल सरकार मन्त्री परिषदको निर्णय र मन्त्रालयले स्पष्टीकरण सहित हाजिर हुन पत्रको हाल कार्यान्वयन नगर्नु र सदस्य सचिवको पदमा यथावत कार्य गर्न दिनु। यो अवस्थामा अदालतको आदेश नमान्नुलाई कसरी हेर्ने? अब कसले लिन्छ कामको जिम्मेवारी?
अहिले मैले भन्ने विषय होइन यो चाहिँ मन्त्रीज्यू होइन।
हाजिरी त गर्नुहुन्छ।
अब सामान्य के अरे सादा पेपरमा हाजिरी गर्न सक्नुहुन्छ, तर अब के हुन्छ भन्ने विषयमा चाहिँ अहिले, किनभने त्यसको निर्णायक पर्सन चाहिँ म होइन, यसको निम्ति त बोर्डले छलफल गर्नु पर्यो, मान्य मन्त्रीज्यू सबै कार्य समितिको बिचमा छलफल गरेपछि मात्रै यसको एउटा निष्कर्ष।
यो विषयमा समाज कल्याण परिषद विज्ञ तथा पूर्व सञ्चालक सदस्य मदनलाल कर्ण परिषदमा यसअघि पनि यस्ता घटना पटक पटक दोहोरिएको स्मरण गर्छन्। उनी भन्छन्, जे भए पनि विधिको शासनमा कानुन मान्नै पर्छ। अदालतको फैसला विपरीत काम गर्ने छुट कसैलाई छैन।
अहिलेको जो अदालतको जुन आदेश भएको छ त्यसलाई पालना गर्नै पर्छ। जसले पनि यो पालना गरेको छैन यो बीचको पिरियडको त्यसलाई छानबिन कारवाहीको दायरामा आउनुपर्छ।
त्यसो त सर्वोच्चको आदेश बमोजिम आफूले काम गर्न पाउनुपर्ने भन्दै सदस्य सचिव भट्टले परिषदको अध्यक्ष समेत रहेका महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रीलाई पत्र समेत दिएका छन्, तर मन्त्रालयले कुनै जवाफ दिएको छैन। यो विषयमा बुझ्न हामीले महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री थम्माया थापाको सचिवालयमा सम्पर्क गर्दा कोही पनि सम्पर्कमा आएनन्। अहिले परिषदले कोषाध्यक्ष वीरबहादुर ठगुन्नाको संयोजकत्वमा उपसमिति गठन गरेर काम सुरु गरेको छ, तर त्यो उपसमिति नै वैध रूपमा गठन नभएको विज्ञहरूको निष्कर्ष छ।
समाज कल्याण परिषद ऐनमा स्वायत्त संस्था हो, त्यो नेपाल सरकारको बजेटले होइन, भिरकुटीको टोयलेटको पैसाले चलेको समाज कल्याण हो। अब बाहिरको पैसाको त कुरा छोडिदियो। तपाईँले प्रस्तावको कुरा जो उठाउनु भयो नि, त्यो ऐनले बनाएको छ फुल बोर्ड भन्छ त्यसलाई, समाज कल्याण परिषद भनिन्छ, विभिन्न मन्त्रालयको हुन्छ, मन्त्रीज्यू अध्यक्ष हुन्छ र त्यसले ऐनको 10 बमोजिम कार्य सञ्चालन समिति गठन गरेको छ। त्यो प्रस्ताव भने के छ, ऐनकै तपाईँको 4-3 मा के लेखिएको छ भने समाज कल्याणले मन्त्री परिषदमा सम्पर्क गर्दा मार्फत महिला भनेपछि उसको निर्णय जानुपर्ने। त मैले आजसम्म बहुत कम मात्रामा 100को 1% हेरेको छु त्यस्तो गएको रिजन केसमा, नभए मन्त्रालय आफै खुसी चाहिँ अध्यक्षको नाताले उठाउँदो रहेछ, त्यो चाहिँ त्रुटिपूर्ण हो। एक दोस्रो, अहिले छानबिनको जति वातावरण आइरहेछ, यो प्रस्तावकै कुरा अहिले छानबिनकै प्रस्ताव गयो नि, अहिले परिषद बसेर हाम्रो समाज कल्याण कार्य सञ्चालन समितिलाई दिएको अधिकार दुरुपयोग भइरहेछ, गलत भइरहेछ। एउटा समिति बैठाएर आन्तरिक छानबिन गरेर ती परिषद कारणसहित सिफारिस पठाओस् त एकैछिनमा नियन्त्रणमा आउँछ त्यो सञ्चालन र सम्पूर्ण जो जसले बदमासी गरेछ। यहाँ के छ, कानुनलाई यसलाई आफ्नो केही स्वार्थ लुकाउनको लागि, आफ्नो शब्द लुकाउनको लागि यति धाराशाही हालेको छ, यो कारणले मिचेर हिँडेको छ।
यो त पछिल्लो एउटा उदाहरण मात्रै हो। अहिले परिषदभित्र एकपछि अर्को गर्दै श्रृङ्खलाबद्ध रूपमा विकृति मौलाएको छ। सरकारको निर्देशन विपरीत विदेश भ्रमण। सरकारले कुनै औचित्य बिना तथा कुनै एनजीओ तथा आइएनजीओ को खर्चमा कुनै पनि कर्मचारीलाई विदेश भ्रमणमा रोक लगाएको छ। तर सरकारको निर्देशन विपरीत परिषदका निर्देशक शिवकुमार बस्नेत सहित परिषदका कोषाध्यक्ष वीरबहादुर ठगुन्ना र गमबहादुर पुन एक साता चीन भ्रमणमा गएर आए। बसाई अमेरिकामा तलब परिषदको। समाज कल्याण परिषद अन्तर्गत रहेको भृकुटी मण्डपको स्वास्थ्य कोषका सभापति अदित खड्का बिदा स्वीकृत नगराई 4-4 महिना अमेरिका बसेर तलब बुझेको प्रमाण समेत फेला परेको छ। यसबाहेक पनि गोल्डेन ह्यान्डचेक लिएर राजीनामा दिएका एक कर्मचारीलाई समेत पुनः नियुक्ति गरिएको पनि बुझिएको छ। त्यसो त अहिले परिषदको भ्रष्टाचार छानबिनका लागि भन्दै 5 सदस्यीय उच्च स्तरीय छानबिन समिति गठन भएको छ। समाज कल्याण परिषद सम्बन्धी विज्ञहरू छानबिन टोलीको नजर सबैतिर पुग्नुपर्ने बताउँछन्। हो, परिषदभित्रको अनियमितता छानबिन गरी जोसुकै दोषी भेटियोस् उसलाई कारबाही गर्नुपर्छ। परिषद अध्यक्ष, सदस्य सचिव, उपाध्यक्ष, कोषाध्यक्ष लगायत पदाधिकारी मात्रै होइन, गल्ती गर्ने कर्मचारी प्रशासनमाथि पनि छानबिन हुनुपर्छ र परिषदभित्र देखिएको दण्डहीनताको अन्त्य हुनुपर्छ। ब्युरो रिपोर्ट, खोज खबर।
हो, विज्ञहरूका अनुसार पनि समाज कल्याण परिषदमा भ्रष्टाचार तथा अनियमितताको विषयमा छानबिन हुन आवश्यक छ, किनकि परिषदमा पाइला पाइलामा अनियमितता भेटिन्छ, तर अनुसन्धानको दायरा सीमित व्यक्तिभन्दा माथि उठ्दैन। कारण स्पष्ट छ, परिषदको अध्यक्ष, महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री, सञ्चालक समिति, पदाधिकारी तथा कर्मचारी पनि दोषी हुन सक्छन्। तर परिषदका पदाधिकारीहरूले कानुन कुल्चिएको मात्र होइन, मनलाग्दी मच्चाएको प्रमाण श्रृङ्खलाबद्ध रूपमा निरन्तर फेला परिरहँदा पनि अनुसन्धानले अझै किनारा पाएको छैन। जबसम्म परिषदभित्रको विकृति रोकिँदैन तबसम्म हाम्रो खबरदारी निरन्तर जारी छ। हवस् त, आजका लागि कार्यक्रम खोज खबर यति नै। कार्यक्रम खोज खबरका विषयमा कुनै प्रतिक्रिया छन् भने हामीलाई khojkhabar@sagarmatha.tv मा इमेल गर्न सक्नुहुन्छ अथवा फोन नम्बर 570 60 74 मा फोन पनि गर्न सक्नुहुन्छ। लुकेका र लुकाएका खबर निरन्तर जारी छ। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।